आज हामी साइन्सको एउटा नयाँ मोडल क्वेसन लिएर आएको छौँ। तपाईलाई यस्तै क्वेसन एसईमा पनि यही मोडेलमा सोध्नेछ, त्यसैले एकदम हेल्प हुन्छ यदि तपाईले कम्प्लिट भिडियो हेर्नुहुन्छ भने। हामीले 75 मार्क्सकै सोल्भ गर्छौँ एउटै भिडियोमा है। सबभन्दा पहिला तपाईलाई थाहै छ 10वटा एमसिक्यू आउँछ, त्यो पहिला सोल्भ गरौँ, त्यो पहिला हेरौँ। अब हेर्नुहोस् ए नम्बरमा के छ, which is the smallest unit of computer memory. सबभन्दा सानो युनिट कम्प्युटर मेमोरीको के हुन्छ? हामीले जेनरली तपाईँ मोबाइलहरूमा भन्नुहुन्छ मेरो इन्टरनल स्टोरेज 128 जिबी 256 जिबी छ भनेर भन्नुहुन्छ, तपाईँको मोबाइलमा हुन्छ। तर सबभन्दा सानो युनिट कम्प्युटरको भनौँ मोबाइलको भनौँ के हुन्छ त? त्यो हुन्छ के बिट हुन्छ है, त्यो सम्झिराख्नु पर्यो। अब त्यसपछि बी नम्बरमा why is pine kept in sub division gymnosperm. जिम्नोस्पर्ममा पाइनको रुखलाई किन राखिन्छ भनेर सोधेको छ। किन? किनभने it has naked seed, यसको बिउ के हुन्छ? नेकेड हुन्छ। जस्तै अर्को भयो म्याङ्गोहरूको भयो, लिचीहरूको भयो, यिनीहरूको के हुन्छ? फ्रुट्सभित्र बिउ हुन्छ, तर पाइनको के हुन्छ? पाइनको बिउ बाहिर हुन्छ, फ्रुटभित्र हुँदैन, त्यसैले यसलाई जिम्नोस्पर्ममा राखिन्छ। अर्को सबै प्रोपर्टी यसको पनि छ, तर त्यसले ठ्याक्कै जिम्नोस्पर्ममा राख्छ भनेर देखाउँदैन। यो मात्रै एउटा प्रोपर भयो कि जिम्नोस्पर्ममा राख्ने एउटा प्रोपर हाम्रो प्रोपर्टी भयो। यिनीहरू प्रोपर्टी अर्को बिरुवामा पनि हुन सक्छ। अब सी नम्बरमा जाम, के छ? Which of the following groups of organism are closely related on the basis of evolution. यहाँ हामीलाई के दिएको छ? ग्रुप अफ अर्ग्यानिजम दिएको छ। यिनीहरू सबै के हो? सबै फाइलमहरू हो। पोरिफेरा, एनिलिडा, क्रोडाटाहरू सबै फाइलमहरू। सबभन्दा क्लोज रिलेसन भएको कुन छ भनेर हामीलाई सोधिरहेको छ। यहाँ मध्ये सबभन्दा क्लोज रिलेसन भनेको यो 4 नम्बरको प्लेटा हेलमेन्थिस, निमाथेलमेन्थिस र एनिलिडा के हो? सबभन्दा क्लोज रिलेसन भएको फाइलमहरू हुन्। यिनीहरूमा यसमा के पर्छ? यसमा हाम्रो फ्ल्याट वर्म पर्छ भने यसमा हाम्रो राउन्ड वर्म पर्छ र यसमा के सेगमेन्टेड वर्म पर्छ भन्नाले त्यसको खण्ड खण्ड परेको भाग हुन्छ त्यसको बडीमा यस्तो यस्तो सेगमेन्टेड तपाईँले गड्यौलाहरू हेर्नुभयो होला, त्यसको के हुन्छ पुरै प्लेन नभएर एउटा एउटा खण्ड खण्ड जोडेर बनेको जस्तो हुन्छ। अब जाम डी नम्बरमा के भनेको छ, what is the main cause of increasing the level of ocean. ओसेनको यानि कि समुद्रको लेभल स्तर किन बढिरहेछ, के कारणले? किनभने हाम्रो के भइरहेछ, माउन्ट एभरेस्टमा भएको आइसहरू पग्लेर समुद्रमा मिसिरहेछ, त्यसैले के भइरहेछ, ओसेनको लेभल बढिरहेछ। के को कारणले? Increasing in the temperature of earth. अब जाम ई नम्बरमा के भनेको छ, calculate the mass of that a person can lift on the moon if he can lift a mass of 50 kg on the earth. एउटा मान्छेले 50 केजी पृथ्वीमा उठाउँछ भने चन्द्रमामा कति केजी उठाउन सक्छ भनेर हामीलाई क्वेसन सोधेको छ, जहाँ हामीलाई ग्राभिटी अफ अर्थ दिएको छ। कति दिएको छ? ग्राभिटी अफ अर्थ दिएको छ हाम्रो 50 कति रे सरी 9.8 मिटर पर सेकेन्ड स्क्वायर र चन्द्रमाको ग्राभिटी अफ मुन कति हुन्छ भनेर भनेको छ। The moon is 6 time lesser, यानि कि ग्राभिटी अफ मुन के छ, पृथ्वीको ग्राभिटी भन्दा 6 टाइम कम छ भन्नाले gravity of moon is equal to gravity of earth divide by 6 भयो। यो क्वेसन अनुसार यहाँ दिएको छ। अब हामीले निकाल्नु के छ कि मान्छेले कति मास उठाउन सक्छ त मुनमा। हेर्नुहोस्, मास उठाउनको लागि के चाहिन्छ? फोर्स चाहिन्छ। यानि कि कति फोर्स रिक्वायर्ड चाहिन्छ त, कति फोर्स चाहिन्छ त पृथ्वीमा 50 केजी उठाउनको लागि, त्यो निकालौँ। फोर्स is equal to के हुन्छ? Mass into gravity. मास कति छ? मास हाम्रो 50 केजी छ, 50 केजी छ। अनि ग्राभिटी पृथ्वीको कति छ? 9.8। यानि कि यसलाई मल्टिप्लाई गर्नुभयो भने कति हुन्छ? यसलाई मल्टिप्लाई गर्नुभयो भने 490 हुन्छ होला। तपाईँले यहाँ क्यालकुलेटरमा क्यालकुलेट गर्दा नि हुन्छ, 50 इन्टु 9.8 गर्दा 490 भयो। अब त्यसपछि हामीलाई हेर्नुहोस्, यहाँ मान्छेले 490 न्युटन फोर्स लगाएर 50 केजी उठाइरहेछ। हेर्नुहोस्, मान्छे चन्द्रमामा गयो नि मान्छेको फोर्स यानि कि लगाउने बल कम हुँदैन, यानि कि मान्छेसँग फोर्स छ कति? 490 न्युटन। अब त्यसपछि यहीँ हामी कहाँ लगाउँथ्यौँ? यो अन के थियो? अन अर्थ थियो। अब अन मुनमा यही मान्छे गयो। अब मुनमा गयो भने के हुन्छ? फोर्स त मान्छेको घट्दैन, त्यहाँ मात्रै घट्नु भनेको ग्राभिटी हो। भन्नाले त्यहाँ अब फोर्स is equal to त्यहाँ पनि एमजी नै हुन्छ। त्यहाँ फोर्स मान्छेको कति छ? 490 न्युटन। र अब हामीलाई थाहा छ कि मास हामीलाई निकाल्नै छ, फोर्स त यति लगाउँछ, मान्छेको फोर्स कम बढी त हुँदैन। हाम्रो मान्छेले यहाँ 490 न्युटन पृथ्वीमा फोर्स लगाउन सक्छ भने त्यो चन्द्रमामा गएर नि त्यति फोर्स लगाउन सक्छ। भन्नाले फोर्स यति नै। अब हामीले मास कति उठाउन सक्छ त्यो हामीले निकाल्नु छ, त्यसैले मास जस्ताको त्यस्तै यम लेखिदिउँ। कति उठाउन सक्छ त चन्द्रमामा त्यही निकाल्दैछु, त्यसैले मास जस्ताको त्यस्तै लेखिदिउँ। अनि ग्राभिटी कति हुन्छ, यो के को लागि हो? मुनको लागि, यानि कि ग्राभिटी अफ मुन कति छ त्यसको लागि यहाँ भ्यालु पुट गरौँ आइहाल्छ। ग्राभिटी अफ अर्थ दिएकै छ 9.8 डिभाइड बाई 6 गर्दाखेरि कति आउँछ गर्नु त, 9.8 डिभाइड बाई 6 गर्दाखेरि 1.163 आयो, जुन यहाँ राख्न सक्नुहुन्छ। अनि यसलाई क्यालकुलेट गर्नुभयो भने कति आउँछ त यो? अब हाम्रो हेर्नुहोस् मास is equal to 490 divide by 1.63 गर्नुभयो भने 490 डिभाइड बाई 1.63 गर्नुभयो भने यो 300 पोइन्ट के आउँछ? 300 पोइन्ट समथिङ आउँछ, 300.6 आउँछ। यहाँ 333 धेरै छ, एउटा मात्रै 3 राख्नुभयो भने 300.6 आउँछ हैन। अब एउटा मात्रै राख्नुभयो भने यो आउँछ, जति एन्सर आएको छ पुरै राखिदिनु भयो भने 300 मात्रै आउँछ। मेरो क्यालकुलेटरमा 300 मात्रै आएको थियो, तर यहाँ अप्सनमा 300.6 छ, त्यसैले हाम्रो यो 2 नम्बरको एन्सर भयो। अब जाऊँ अर्को नम्बरमा। यहाँ हेर्नुहोस् के भनेको छ, if large piston A and small piston B of a hydraulic lift have their cross-sectional area, pressure and force। के के छ? एरिया A1 छ, अनि कसको एरिया A1 छ? यहाँ हेर्नुहोस् पिस्टन A को एरिया A1 जुन के छ लार्ज पिस्टन, अनि स्मल पिस्टनको के छ A2 छ, स्मल पिस्टनको एरिया A2 भयो। त्यस्तै त्यसमा लाग्ने प्रेसर लार्ज पिस्टनको P1 स्मलको P2 भयो र फोर्स F1 र F2 भयो भनेर भनेको छ। Then which of the following relation would be correct according to Pascal's law? Pascal's law अनुसार यहाँ दिएको रिलेसनहरू यो सबै P1 P2 A1 A2 F1 F2 हो है, त्यो कुन यहाँको मध्ये रिलेसन ठिक छ भनेर सोधिरहेको छ। यहाँ हेर्नुहोस् हामीले if large piston A and small piston B of hydraulic लिफ्टको यहाँ एरिया दिएको छ, दुइटैको प्रेसर यसलाई यसले डिनोट गरेको छ, फोर्सलाई यिनीहरूले F1 F2 ले डिनोट गरेको छ। अब यहाँको मध्ये कुन रिलेसन ठिक छ भनेर सोधिरहेको छ। हामीलाई थाहा छ पास्कल्स ल अनुसार कुनै पनि भाँडामा कन्टेनरमा लिक्विड राखेको छ, हाइड्रोलिक्समा पनि त के हाइड्रोलिक के अरे पिस्टनभित्र पनि त के गरेको हुन्छ, हाइड्रोलिक लिफ्टमा पिस्टनमा के गरेको हुन्छ, त्यो भित्र लिक्विड नै राखेको हुन्छ। त्यो लिक्विडमा प्रेसर हामी लगायो भने पास्कल्स ल अनुसार के हुन्छ, त्यो प्रेसर के हुन्छ चारैतिर इक्वली के हुन्छ लाग्छ भनेर थाहा छ। भन्नाले हामीले एक ठाउँमा पिस्टन एमा जति प्रेसर लगाउँछौँ त्यति प्रेसर पिस्टन बीमा आफै लाग्छ पास्कल्स ल अनुसार। भन्नाले के, भन्नाले P1 is equal to के हुन्छ P2 हुन्छ। अब जुन कुरा यहाँ दिएको छैन तर पास्कल्स ल अनुसार यो हुन्छ। अब P1 is equal to P2 दिएको छैन भने अर्को रिलेसन यहीँबाट निकाल्न सक्छौँ। प्रेसर भनेको के हुन्छ, प्रेसर भनेको फोर्स बाई एरिया हुन्छ। भन्नाले F1 by A1 र यो प्रेसर P2 छ भने F2 by A2 भयो। अब यहाँ हेर्नुहोस् हाम्रो यहाँ F1 is equal to के हुन्छ, यो A1 उता पठाइदियो भने F2 is equal to F2 into है, F2 छँदैछ इन्टु यो A1 उता गयो भने माथि इन्टु भयो A1 अनि डिभाइड बाई A2 त छँदैछ। अब हेर्नुहोस् F1 बराबर के भइरहेछ F2 into A1 by A2। अब A1 by A2 भन्नाले के भयो त, A1 by A2 भन्नाले A1 हेर्नुहोस् के छ, एरिया अफ पिस्टन, A को पिस्टन यो एरिया भनेको पिस्टन ए को हो, जुन पिस्टन ए के थियो? लार्ज थियो भन्नाले यसको पिस्टन लार्ज पिस्टन भन्नाले एरिया ठुलो भयो। अब ठुलो केही भए यहाँ अब ठुलो भन्नाले 2 मानव, तल अब एरिया यसको सानो छ भन्नाले 1.5 मानव, जे नै हुनसक्छ, तपाईँले सम्झाउनको लागि भनिरहेको छु। अब यस्तो छ भने यसलाई डिभाइड गर्दा जहिले पनि के आउँछ? अब यहाँ माथि ठुलो र तल सानो छ भने जसलाई जहिले पनि डिभाइड गर्दा के आउँछ? के आउँछ? एकभन्दा ठुलै आउँछ, एकभन्दा ठुलै आउँछ। अब एकभन्दा ठुलो जति आओस्। अब भन्नाले यो F1सँग बराबर हुनको लागि F2 के हुनुपर्छ? एकभन्दा ठुलोले मल्टिप्लाई गर्नुपर्छ। भन्नाले F1 के छ त? F2 भन्दा ठुलो छ। यो रिलेसनले हामी के बुझ्न सक्छौँ कि F1 F2 भन्दा ठुलो छ। त्यसैले त F1सँग बराबर हुनको लागि F2 केही समथिङले मल्टिप्लाई भएर केही बढ्यो भने मात्रै बराबर हुन्छ भनेर यो रिलेसनले देखायो। भन्नाले के F1 के छ? F2 भन्दा ठुलो छ, यानि कि F1 के छ? F2 भन्दा ठुलो भन्नाले 3 नम्बरको हाम्रो करेक्ट छ। के F1 हाम्रो F2 भन्दा ठुलो छ, F1 नै हाम्रो F2 भन्दा ठुलो छ, त्यो बुझ्नु पर्यो, न कि हाम्रो के अरे F1 भन्दा F2 हाम्रो के छ? सानो छ यहाँ। त्यसैले यो हाम्रो रिलेसन रङ भयो। यो हाम्रो थर्ड नम्बरकै F1 greater than F2 हुन्छ। किन? तपाईँले यहाँ हेर्नुहोस्, हाम्रो मुनको के थियो? मुनको लेस थियो के ग्राभिटी। अब मुनको ग्राभिटी लेस थियो भने अब अर्थसँग इक्वल गर्न लेस थियो, त्यसैले डिभाइड गर्नु पर्यो, डिभाइड गर्नु पर्यो समथिङले। यहाँ के थियो? मुनको कम थियो त्यसैले, तर यहाँ फोर्स F1 ठुलो छ, त्यसैले त केही समथिङले मल्टिप्लाई गरी राख्नु परिरहेछ, तब इक्वल हुन्छ। अब 0 पोइन्टले फेरि मल्टिप्लाई गर्नु भनेको डिभाइड गर्नु नै हो, तर 1 पोइन्ट समथिङ अथवा 1 भन्दा धेरैले मल्टिप्लाई गर्नु भनेको मल्टिप्लाई हो, त्यो पनि तपाईँले सम्झिराख्नुपर्छ। अब जाम अर्को क्वेसनमा। यहाँ हेर्नुहोस् के छ जी नम्बरमा, identify the characteristics of the image of the object XY kept in front of the lens S1 in figure. यहाँ कन्भेक्स लेन्सको अगाडिमा फोकस र 2F यानि कि F र 2F को बिचमा एउटा अब्जेक्ट राखेको छ। अब त्यो अब्जेक्ट राखिसकेपछि यहाँ इमेज कस्तो बन्ला त, त्यसकै हामीलाई के सोधेको छ? त्यसको क्यारेक्टरिस्टिक्स, त्यसको विशेषता। त्यो इमेज के हुन्छ? रियल हुन्छ, इन्भर्टेड हुन्छ, रियल हुन्छ, इन्भर्टेड भन्ने उल्टो हुन्छ र म्याग्निफाइड हुन्छ, अलि के हुन्छ? अलि ठुलो हुन्छ। यो हाम्रो 4 नम्बरको यसको करेक्ट हुन्छ एन्सर। एच नम्बरमा जाम, which of the following is provide by Hubble's law. Hubble's लोले यहाँको मध्ये के भनेको छ? हबल्स लोले हामीले ठ्याक्कै बुझ्ने हो भने हबल्स स्टडीले भनेको थियो कि ग्यालेक्सीहरू एक आपसबाट टाढिँदै गइरहेको छ। अब त्यो कुरा ठ्याक्कै यहाँ लेखेको छैन, हेर्नुहोस् त, galaxy appear to be closer भनेको छ, त्यो त हुँदै हुँदैन। त्यसैले टाढा जानु भनेको युनिभर्स एक्सपान्ड हुनु हो, त्यसैले युनिभर्स is expanding भनेर मा हामीलाई टिक लगाउनु पर्यो। अब यहाँ हेरौँ, which one is double displacement reaction from the following. यहाँको मध्ये डबल डिस्प्लेसमेन्ट रियाक्सन कुन हो भनेर हामीलाई सोधिरहेको छ। हामीलाई थाहा छ डबल डिस्प्लेसमेन्ट रियाक्सनमा दुईटा कम्पाउन्डहरूको इलिमेन्टहरू के गर्छ? एक आपसमा सटासाट गर्छ। त्यही हाम्रो 4 नम्बरमा गरेको छ भने यो हाम्रो डबल डिस्प्लेसमेन्ट रियाक्सन भयो। अब जे नम्बरमा जाम, के भनेको छ? A statement and two arguments are given below. यहाँ स्टेटमेन्ट र आर्गुमेन्टहरू दिएको छ। स्टेटमेन्ट के दिएको छ? Detergent is called a soapless soap. डिटर्जेन्टलाई के भन्छ? सोपलेस सोप भन्छ भनेर भनेको छ, जुन हामीले पढेकै थियौँ, यो भन्छ भन्नाले यो हाम्रो के हो? यो ठिक हो। किन भन्छ? किनभने सोप जस्तै डिटर्जेन्टले पनि के गर्छ? लुगा सफा गर्छ। अब त्यसपछि आर्गुमेन्ट 1 मा के भनेको छ? It has cleaning properties like soap but it is chemical nature is different हो। सोप जस्तै यसले साबुन जस्तै के गर्छ? सफा त कपडालाई गर्छ, तर केमिकल नेचर यानि कि जसरी जुन केमिकलबाट सोप बनेको हुन्छ, साबुन बनेको हुन्छ, त्योबाट सरफ बनेको हुँदैन। यो पनि के छ? ठिक छ। तर 2 नम्बरमा के भनेको छ? It does not given lather with hard water as soap. यसले के गर्छ रे? डिटर्जेन्टले पनि के साबुनको फिज फिज भनौँ, अब डिटर्जेन्टको फिज दिँदैन हार्ड वाटरमा भनेर भनेको छ। भन्नाले के हार्ड वाटरमा डिटर्जेन्टले लुगा सफा गर्न सक्दैन? होइन, गर्न सक्छ। भन्नाले के यो गलत हो। डिटर्जेन्टले हार्ड वाटरमा पनि लुगा सफा गर्छ, यसले फिज प्रोड्युस गर्छ हार्ड वाटरमा पनि, तर साबुन सक्दैन। तर यहाँ उल्टो लेखेको छ कि साबुन जस्तै डिटर्जेन्ट पनि हार्ड वाटरमा फिज दिँदैन। यो के हो? गलत हो। त्यसैले स्टेटमेन्ट र argument 1 is correct and argument 2 is incorrect. अब कहाँ छ? यो हाम्रो के छ? 3 नम्बरको सही छ। अब जाऊँ अर्कोमा। यहाँ हामीले अब 10वटा हामीले एमसिक्यू गरिसक्यो। अब 9वटा सर्ट क्वेसन सोध्छ, भेरी सर्ट क्वेसन, जुन एक एक मार्क्सको हुन्छ। एक दुई लाइन लेखेपछि हामीलाई त्यो पनि एक एक मार्क्स आइहाल्छ। अब क्वेसन कस्तो हुन्छ? Write an advantage of independent variable. Independent भेरिएबलको advantage के हो त त्यो सोधेको छ। त्यसको लागि हामीलाई थाहा हुनु पर्यो इन्डिपेन्डेन्ट भेरिएबल के हो त। इन्डिपेन्डेन्ट भेरिएबल के हो? इन्डिपेन्डेन्ट भेरिएबल यस्तो भेरिएबल हो जुन हामी एक्सपेरिमेन्टमा के गर्छौँ, जसलाई आफ्नो इच्छा अनुसार बढाउँछौँ घटाउँछौँ र त्यसबाट हामीले डिपेन्डेन्ट भेरिएबलमा के असर परिरहेछ हामीले चेक गर्छौँ। त्यही के हो हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल। यो कसैमाथि डिपेन्डेन्ट हुँदैन र यसलाई हामीले कन्टिन्युस कम बढी गर्छौँ एक्सपेरिमेन्टमा। अब हाम्रो त्यो रिसर्चको कुरा थाहा पाउनको लागि त्यही यसको एडभान्टेज के हो, हामीले यसलाई के गर्छौँ रिसर्चमा यसले अलाउ गर्छ हामीले चेन्ज गरेर यसबाट हुने इफेक्टहरू पत्ता लगाउन, त्यही हाम्रो के हो यो यसको एडभान्टेज हो। त्यही कुरा यहाँ लेखेको छ। बी नम्बरमा हेरौँ, what is upthrust. Upthrust के हो त? हामीलाई थाहै छ अपथ्रस्ट के हो। अपथ्रस्ट पानीमा लाग्ने फोर्स हो। जब हामी पानीमा कुनै सामान राख्छौँ अथवा हामी नै तल पानीमा जान्छौँ भने पानीले के गर्छ, त्यो सामानलाई माथि फाल्न ट्राई गर्छ। फाल्न भन्नाले पानी भित्र जान नदिएर पानीभन्दा बाहिर धकेल्ने कोसिस गर्छ। त्यो फोर्स नै के हो? अपथ्रस्ट फोर्स हो। त्यही कुरा यहाँ लेखेको छ। अब सी नम्बरमा जाऊँ, के भनेको छ? Write down one utility of optical fibre. Optical फाइबरको हामीलाई काम सोधेको छ। हामीलाई थाहा छ अप्टिकल फाइबर नै नेटहरू प्रसार गर्नको लागि, जस्तै तपाईँको वायरवाला नेट तपाईँले जडान गर्नुभएको छ भने त्यो वायर पनि के हो? अप्टिकल फाइबर नै हो। त्यो एउटा युटिलिटी भयो। जस्तै कम्युनिकेसनहरू गर्नको लागि अब सञ्चारमा पनि टेलिफोनहरूको पनि केबल हामीले अप्टिकल फाइबरवाला बनाउन सक्छौँ। अब त्यही कुराहरू यसको युटिलिटी भयो। अब डी नम्बरमा जाऊँ, in summery region the cemented road are seemed to be filled with water but they are not actually. Which phenomena of light is behind this? हामीले सिमेन्टेड पिच अथवा कुनै पनि रोडहरूमा के हुन्छ, कालो पत्रमा पनि देखिन्छ। मैले बच्चामा फिल गरेको कुरा पनि हो यो। यहाँ हाम्रो नेपालमा त त्यस्तो छैन, यो मरुभूमिहरूमा पनि देखिन्छ के पानी हुँदैन, तर धेरै टाढा हेर्दाखेरि त्यहाँ पानी धेरै जमेको जस्तो देखिन्छ। त्यो किन देखिन्छ भनेर सोधेको छ। त्यो फेनोमेनालाई मिराज भन्छ। र किन देखिन्छ? हाम्रो त्यो रोड होस् अथवा मरुभूमि होस् त्यो एकदम तातो भइदिन्छ र तातो भयो भने त्यसमाथिको हावा पनि के हुन्छ, एकदम टेम्परेचर त्यसको हाई हुन्छ। त्योभन्दा माथिको हावाको के हुन्छ, त्यति टेम्परेचर हुँदैन। यानि कि हावाको टेम्परेचर अब तलको धेरै हुन्छ, माथिको कम हुन्छ भन्नाले एउटा के हुन्छ, डेन्सर मिडियम हुन्छ एयर नै, एउटा रेयर मिडियम हुन्छ। अब डेन्सिटी फरक भयो भने र त्यसरी मिडियम फरक भयो भने अब के हुन्छ, त्यहाँ रिफ्र्याक्सन हुन्छ र त्यहाँ टोटल इन्टरनल रिफ्लेक्सन पनि हुन्छ। त्यसै कारणले त्यहाँ पानी जस्तो देखिन्छ तर पानी हुँदैन। तपाईँले सिम्पलमा के बुझिराख्नु पर्यो भने चाहिँ त्यो मिराजको कारणले त्यस्तो हुन्छ। र मिराज कुन बेला हुन्छ? जब जमिन एकदम तातो भयो भने त्यसमाथिको एयर पनि तातो हुन्छ र त्योभन्दा अलि माथिको अझै अर्को लेयरको एयर के हुन्छ, त्यति तातो हुँदैन, त्यति टेम्परेचर हाई हुँदैन। र टेम्परेचर फरक फरक भएको हावाहरू छ भने तिनीहरूको डेन्सिटी पनि फरक हुन्छ र डेन्सिटी फरक भयो भने के हुन्छ, लाइट अफ स्पिड पनि दुइटैमा फरक भइदिन्छ र त्यहाँ रिफ्र्याक्सनवाला फेनोमेना हुन्छ र टोटल इन्टरनल रिफ्लेक्सन पनि हुन्छ। त्यही कारणले के हुन्छ, त्यस्तो देखिन्छ। त्यही कुरा यहाँ सानोमा लेखेको छ, मैले राम्रोसँग बुझाइदिएँ। अब ई नम्बरमा जाम, के भनेको छ, what happens when carbon dioxide gas is passed through lime water for short time? जब के कार्बन डाइअक्साइड लाइम वाटरसँग यानि कि क्याल्सियम हाइड्रोक्साइडसँग पास भयो भने के हुन्छ त? त्यो पास हुँदाखेरि के हुन्छ? Lime water turns, lime water के भइदिन्छ? दुधिलो कलरको भइदिन्छ। र त्यो किन हुन्छ? यो रियाक्सनबाट हुन्छ है। अब त्यसपछि एफ नम्बरमा जाम, के भनेको छ? What is red shift? Red shift के हो त? रेड सिफ्ट के हो त? हेर्नुहोस्, कुनै पनि अब्जेक्ट जसले लाइट फालिरहेछ, अब लाइट त फालिरहेछ, हामी त्यो फालिरहेको लाइट हेरिरहेछौँ। अब त्यो लाइट फाल्ने अब्जेक्ट के भइरहेछ? टाढा भइरहेछ हामीभन्दा, भन्नाले हामी के भयो? अब्जर्भर भयो। अब्जर्भर भन्दा लाइट फाल्ने, राइट होइन, लाइट फाल्ने चिज टाढा गइरहेछ भने त्यसको के हुन्छ? फ्रिक्वेन्सी पनि कम हुन्छ र वेभलेन्थ पनि इन्क्रिज हुन्छ। र त्यही कारणले त्यो अब अर्को कलरको लाइट पनि हामीलाई रेड कलरको देख्न थाल्छ। त्यही फेनोमेनालाई के भन्छ? रेड सिफ्ट भन्छ। त्यही कुरा यहाँ लेखेको छ है। अब जाम जी नम्बरमा के छ त? Write the name of main ore of silver. सिल्भरको main ओर के छ त? दाउ अर्जेन्टाइट हो भनेर सम्झिराख्नु पर्यो। एकदम इम्पोर्टेन्ट क्वेसन छ 1 मार्क्सको लागि। अब यो हेरौँ, why are group 7 element of the periodic table called halogens? Group 7 को एलिमेन्टलाई हेलोजन किन भन्छ त भनेर सोधेको छ। किन भन्छ? हेलोजन भनेको के हो? साल्ट फर्मर भन्नाले नुन, साल्ट भनेको नुन, नुन बनाउने, साल्ट बनाउने इलिमेन्टहरू 7 ग्रुपमा पर्छ, त्यसैले यसलाई हेलोजन भन्छ। हेलोजन भनेकै के हुन्छ? साल्ट फर्मर हुन्छ। जस्तै क्लोरिन पनि 7 ग्रुपमै पर्छ, उसले के गर्छ? मेटलसँग रियाक्ट गर्यो भने मेटलसँग रियाक्ट गर्दा साल्ट फर्म गर्छ। अब आई नम्बरमा जाम, के छ? Write the structure formula of glycol. Glycol कसलाई भन्छ? इथेन 1,2 डायोललाई ग्लाइकोल भन्छ। यसको हामीलाई स्ट्रक्चर सोधेको छ। इथ भनेको दुईटा कार्बन, अब त्यसपछि दुईटा ओएच छ, त्यसैले 1,2 डायोल भएको छ, अनि त्यसपछि बाँकी सबै के? हाइड्रोजन। अब यही हाम्रो इथेनकै दुईटा ओएच रिप्लेस, सरी दुईटा हाइड्रोजनलाई रिप्लेस गरेर दुईटा ओएच आएको हुन्छ, त्यो नै ग्लाइकोल, त्यसलाई नै भन्छ। यसको स्ट्रक्चर फर्मुला यहाँ छ। अब जाम अर्कोमा, यहाँ हेर्नुहोस् के भनेको छ, use fundamental unit to show that equation P is equal to I V is homogeneous भनेर भनेको छ। Power is equal to current into voltage एउटा होमोजेनियस इक्वेसन हो भनेर हामीलाई त्यसको त्यो फन्डामेन्टल युनिटबाट प्रुभ गरिदिनु पर्यो। यानि कि यस साइडको फन्डामेन्टल युनिटबाट मिलेर डिराइभ्ड युनिट बन्छ, तपाईँलाई थाहै छ। भन्नाले फन्डामेन्टल युनिटहरू मिलेर पावरको is equal to आइबीको दुइटैको मल्टिप्लाई गरेर आउने सबै फन्डामेन्टल युनिटहरू के हुन्छ? बराबर हुन्छ भनेर हामीले देखाउनु पर्यो। त्यही देखाऊँ, power is equal to IB भयो। पावर भनेको के हुन्छ? हामीलाई थाहै छ, पावर भनेको वर्क अब पर सेकेन्डमा कति गर्न सक्छ त्यो भयो, यानि कि डब्लु बाई टी भयो। त्यस्तै हाम्रो आई भनेको त यसको हाम्रो फन्डामेन्टल युनिट त्यत्तिकै छ के एम्पियर, त्यसैले एकैचोटि हामी एम्पियर लेखिदिउँ यसको। अनि त्यसपछि भी को कुरा गरौँ। भी यो डब्लु भनेको वर्क हो है, वर्क हो, त्यो तपाईँ सम्झिराख्नु होला। अनि त्यसपछि भी को कुरा गरौँ। भी भनेको भोल्टेज इएमएफ हो। भोल्टेज भनेको के हुन्छ? Work done by work done भन्नाले W work done by charge हुन्छ, वर्क डन बाई चार्ज हुन्छ। अब वर्क डन भनेको के हुन्छ? यसको पनि युनिट तपाईँलाई थाहा छ भने डाइरेक्ट लेख्नुहोस्, तर डाइरेक्ट नलेखेर हामी यसलाई फेरि फर्मुलामा तोड्दै जान्छौँ, एकैचोटि लास्टमा फन्डामेन्टल युनिट मात्रै लेख्छौँ। त्यसैले वर्क भनेको फोर्स इन्टु डिस्टेन्स हुन्छ र टाइमको सेकेन्ड हुन्छ, त्यसैले टीको केही नगरौँ। त्यसपछि टीको एकैचोटि सेकेन्ड लेखिदिउँ, केही छैन, टीको के सेकेन्ड। अब त्यस्तै यो हेर्नुहोस्, हाम्रो अहिले नत्र नलेखौँ, कन्फ्युज हुन्छ, हामीलाई कन्फ्युजन हुँदैन, चेक गर्ने सरलाई कन्फ्युजन हुन्छ, त्यसैले यो आई नै लेखौँ र यो टाइम नै लेखौँ। त्यसपछि यो आई भनेको करेन्ट नै भयो, यो वर्क डन भनेको फोर्स इन्टु डिस्टेन्स नै भयो। त्यसपछि यो चार्ज भनेको के हुन्छ?
चार्ज भनेको हुन्छ कि करेन्ट इन्टु टाइम भनेको चार्ज हो, यानि कि IT, Q is equal to IT हुन्छ, टी भनेको टाइमै हो है, आई भनेको करेन्ट इन्टु टाइम भनेको चार्ज हुन्छ। फर्मुलाहरू त्यसैले सम्झिराख्नुपर्छ। अब त्यसपछि फोर्स भनेको हामीलाई युनिट थाहा छ न्युटन, तर न्युटन लेख्ने होइन, हामीले फन्डामेन्टल युनिट लेख्ने हो। थाहा छ भने डाइरेक्ट लेखिदिने फन्डामेन्टल युनिटहरू के के हुन्छ फोर्सको, थाहा छैन भने यसको फेरि formula mass into acceleration into distance divide by time is equal to I into mass into acceleration into distance divide by I into T भयो। अब यसको युनिटहरू लेखौँ। मास भनेको kg meter per second square into distance भनेको मिटर बाई सेकेन्ड भयो, is equal to यो आई भनेको के, यो आई डिभाइडमा छ कटिहाल्छ, मास भनेको kg meter per second square, acceleration भनेको डिस्टेन्स भनेको मिटर डिभाइड बाई सेकेन्ड। हेर्नुहोस् दुवै साइड मिल्यो भन्नाले यो होमोजेनियस छ भनेर प्रुभड भइसक्यो, प्रुभड लेखिदिँदा भइहाल्यो। अब हेर्नुहोस् अर्को 4 नम्बरको question, write any two characteristics of plant kingdom. Plant किङडमको दुईटा क्यारेक्टरिस्टिक्स सोधेको छ, हामीले धेरै पढेको छौँ, दुईटा मात्रै सोधेको छ। यिनीहरू के हुन्छ, अटोट्रोफिक हुन्छ, यानि कि आफ्नो खाना आफै बनाउँछ। अनि त्यसपछि प्लान्ट्सको सेलमा के हुन्छ, सेल वाल हुन्छ, त्यसले गर्दा यिनीहरूलाई के गर्छ, यिनीहरूलाई सपोर्ट दिने काम गर्छ। अनि त्यसपछि प्रोटेक्सन गर्न काम पनि गर्छ सेल वालले। अनि त्यही दुईटा भयो, यिनीहरू क्लोरोफिल हुन्छ, यिनीहरूको क्यारेक्टरिस्टिक्सहरू हुन्। दुईटा मात्रै सोधेको थियो। अब 5 नम्बरमा जाऊँ, राइट एनी टु रोल्स। यिनीहरू अब दुई दुई मार्क्सको क्वेसन छ है, यो 3 नम्बरको 4 नम्बरको, अब सबै नम्बरमा आएको दुई दुई मार्क्सको हुनेछ अहिले। Write any two roles of honey bee on ecosystem. हाम्रो इकोसिस्टममा हनी बीको के रोल छ भनेर सोधिरहेको छ। सबभन्दा पहिला हनी बीले के गर्छ, पोलिनेसन गर्छ भन्नाले एउटा फुलमा के गर्छ, त्यसको रस चुस्छ, त्यसपछि अर्को फुलमा जान्छ। त्यसैले एउटा फुलको ग्यामेट अब मेल ग्यामेट फिमेल ग्यामेटसँग मिलाउने काम गर्छ, पोलिनेसन भनेकै त्यही हो। र त्यो गर्यो भने के हुन्छ त्यहाँ, त्यो अब त्यो फ्रुट्स हो, त्यो अब केही हामीले किसानले रोपेको छ भने त्यसमा के हुन्छ, हाई यिल्डिङ हुन्छ, धेरै उब्जनी हुन्छ, फलफुल धेरै फल्छ, त्यही हाम्रो पोलिनेसन गराउँछ र त्यसले हाई यिल्डिङ लिन सक्छ। त्यसपछि बायोडिभर्सिटी भन्नाले के, यसले क्रसिङ गरायो भने एउटा फुलमा बस्यो अर्को फुलमा बस्यो भने क्रसिङ गरायो भने, अब क्रसिङ गराएर हामीले कुनै चिज बनाएको छौँ भने चाहिँ के हुन्छ, दुइटैको प्रोपर्टी सर्छ र त्यसपछि अलिक फरक खाले के हुन्छ, नयाँ नयाँ हाइब्रिड किसिमको भनौँ त्यस्तो हाम्रो बिरुवाहरू उत्पन्न हुन्छ, त्यसलाई नै बायोडिभर्सिटी भन्छ। त्यही कुरा यहाँ लेखेको छ, भेराइटी अफ प्लान्टहरू हुन्छ। अब त्यही हाम्रो हनीबीको रोलहरू भयो हाम्रो इकोसिस्टममा। अब यो हेरौँ, mitosis cell division is called equational cell division. Why mitosis cell डिभिजनलाई equational sale division किन भनिन्छ भनेर सोधेको छ। मिटोसिस सेल डिभिजनमा के हुन्छ, एउटा प्यारेन्ट सेलबाट दुईटा डटर सेलहरू बन्छ र त्यो दुईटै डटर सेलहरू के हुन्छ, सेम हुन्छ। पहिला प्यारेन्ट सेल जस्तो थियो सेम त्यस्तै डटर सेलहरू हुन्छ, त्यसमा भएको क्रोमोजोमको नम्बर पनि सेम हुन्छ, यानि कि पहिला जस्तो थियो त्यस्तै त्यसको डटर सेल पनि हुन्छ, त्यसैले त्यसलाई आइडेन्टिकल डिभिजन भन्छ। आइडेन्टिकल भनेकै सेम त्यस्तै त्यस्तै हो, त्यसैले सेमै एउटा सेल पहिला थियो त्यहाँबाट दुईटा सेल बन्यो, त्यो पनि सेम भएकोले त्यसैले आइडेन्टिकल डिभिजन भन्छ। त्यही कुरा यहाँ लेखेको छ। जस्तै मियोसिस सेल डिभिजनमा त्यस्तो हुँदैन, जस्तो पहिला थियो त्योभन्दा आधा क्रोमोजोम नम्बर भएको मात्रै सेल, डाइप्लोइडबाट हाइप्लोइड सेल मात्रै बन्छ, त्यसैले त्यसलाई भन्दैन, यो मिटोसिस सेल डिभिजनलाई मात्रै भन्छ है इक्वेसनल सेल डिभिजन। अब 7 नम्बरमा जाम, के भनेको छ, India has donated Murrah buffalo to Nepal. इन्डियाले नेपाललाई मुरा बुफेलो दियो। अब mention any two benefit gained by farmers on breeding buffalo with Murrah buffalo instead of local species of buffalo. त्यो मुरा बुफेलोबाट जन्मेको बच्चाहरूबाट के फाइदा हुन्छ नेपालको, त्यो पालेर के फाइदा हुन्छ नेपालीहरूलाई, त्यो हामीले सोधेको छ। दुईटा पोइन्ट लेख्न भनेको छ। त्यो मुरा ब्रिडको बुफ्यालोले के दिन्छ? धेरै दुध दिन्छ। यो अर्को कम्पेयरमा, लोकल बुफ्यालोको कम्पेयरमा त्यो एउटा फाइदा भयो। र जुन दुध दिन्छ त्यसमा पनि हाई के हुन्छ? प्रोटिन हुन्छ, फ्याट हुन्छ, एकदम हाई न्युट्रिसनहरू हुन्छ लोकल बुफ्यालोको कम्पेयरमा। अब जाम 8 नम्बरमा। यहाँ हेर्नुहोस् के छ, write two difference between hemophilia and leukemia. Hemophilia र लुकेमिया बिचको डिफरेन्स सोधिरहेको छ, दुइटै रोग हो यो। यदि तपाईँको ब्लडमा प्लेटलेट्सको सङ्ख्या कम भयो भने तब लाग्छ यो डिसअर्डर, के छ? जेनेटिक डिसअर्डरबाट हुन्छ। र यो लुकेमिया कसरी हुन्छ? यदि तपाईँको रगत सेलमा, मान्छेको रगतमा के हुन्छ, रगतमा यदि के व्हाइट ब्लड सेल धेरै भयो भने, आवश्यक मात्राभन्दा एकदम धेरै भयो भने तब के हुन्छ? ब्लड क्यान्सर हुन्छ। लुकेमियालाई ब्लड क्यान्सर पनि भन्छ। यिनीहरूको सिम्टम्स के हो? अब तपाईँ कुनै भाग काटिएको छ भने यहाँ त्यहाँ के हुन्छ? एकदम रगत धेरै बग्छ, त्यो रोक्न, रगत रोक्न एकदम गाह्रो हुन्छ। त्यस्तै यसमा के हुन्छ? जोइन्ट पेनहरू हुन्छ। त्यस्तै यसमा के हुन्छ? यसमा हामीलाई कुनै किसिमको इन्फेक्सनहरू तुरुन्तै हुन्छ। यसमा पनि रगत धेरै बग्छ, एबनर्मल ब्लिडिङ हुन्छ, तर जोइन्ट पेन हुँदैन। अब अर्कोमा जाम 9 नम्बरमा, the number of red panda is decrease in Nepal. नेपालमा रेड पान्डाको सङ्ख्या एकदम कम भइरहेको छ। What measures can be done to protect the panda? Write any two measures. हामीले कसरी त्यो पान्डाहरूलाई बचाउन सक्छौँ, तिनीहरूको सङ्ख्या बढाउन सक्छौँ, त्यसको दुईवटा पोइन्ट लेख्न भनिरहेछ। त्यसको लागि हामीले के गर्नु पर्यो? पान्डालाई बस्ने अनुसारको वातावरण मिलाइदिनु पर्यो। उनीहरू जङ्गलमा बस्छ, तर तिनीहरूको ब्याम्बो भएको एकदम घना ब्याम्बोहरू भएको जङ्गलमा बस्छ। अब त्यस्तो तिनीहरू बस्ने जस्तो ठ्याक्कै त्यस्तै चाहिन्छ, त्यस्तो बनाइदिनु पर्यो। र समुदायमा मान्छेहरूलाई लोप भइरहेको जनावरहरूलाई कसरी बचाउन सक्ने र कुन जनावर लोप भइरहेछ शिकार गर्नुहुन्न र तिनीहरूलाई बचाउनु पर्छ भनेर समुदायमा पनि एजुकेसन दिनुपर्छ, अवेर गराइराख्नुपर्छ, अनि उनीहरूले पनि तिनीहरूलाई प्रोटेक्ट गर्छ। अब 10 नम्बरमा जाम, के भनेको छ? Write any two factor on which gravity on the surface of a heavenly body depends. Gravity जस्तै पृथ्वीले पनि आफ्नोतिर सेन्टरतिर सबैलाई तानिरहेको छ, सबै वस्तुहरूलाई, त्यो के हो? ग्राभिटीको कारणले। अब ग्राभिटी केमा डिपेन्ड गर्छ त? ग्राभिटी मान्छेको के, मान्छे होइन कुनै पनि चिजको मासमा डिपेन्ड गर्छ। यानि कि तपाईँको नि मास छ, मेरो नि मास छ भन्नाले मेरो मास छ भने मेरोमा पनि ग्राभिटी होला, मैले पनि सामानहरूलाई तानिरहेको छु भनेर बुझ्न सक्नुहुन्छ। तर मेरो मास एकदम कम छ, ग्राभिटी एकदमै कम छ। पृथ्वीको मास एकदम धेरै छ, त्यसैले ग्राभिटी पनि त्यसको धेरै छ। अब हेर्नुहोस् त्यो रेडियसमा पनि डिपेन्ड गर्छ। हेभेनली बडी यो पृथ्वीको रेडियसमा पनि डिपेन्ड गर्छ। जति धेरै रेडियस भयो भने त्यति अलिक कम हुँदै जान्छ ग्राभिटी, अनि मास धेरै रेडियस कम छ भने त्यसको ग्राभिटी झन् धेरै हुन्छ। अब हेर्नुहोस्, किनभने हामीसँग फर्मुला पनि छ, त्यसमा तपाईँले हेर्न सक्नुहुन्छ। हामीले formula gravity is equal to के थियो? Gravity is equal to G into mass of earth by रेडियसको square, यानि कि मास जति धेरै त्यति धेरै ग्राभिटी, अनि रेडियस जति कम त्यति धेरै ग्राभिटी। यदि रेडियस बढ्यो भने इन्भर्सली प्रोपोर्सन छ, रेडियस बढ्यो भने ग्राभिटी घट्छ। अब जाम अर्को क्वेसनमा, यहाँ हेर्नुहोस् के छ, Prove that if the earth attract two body placed at the same distance from the center of the earth with the same force, then their mass are equal. हामीलाई प्रुभ गर्न भनेको छ, कुनै दुईटा सामानहरूलाई पृथ्वीले के गरिरहेछ, इक्वल फोर्सले तानिरहेको छ भनेपछि उनीहरूको डिस्टेन्स पनि इक्वल छ। अब त्यति बेला तिनीहरूको मास इक्वल हुन्छ भनेर हामीलाई प्रुभ गर्नु छ। त्यही कुरा यहाँ लेखेको छ, तर हामीले म्याथमेटिकली पनि प्रुभ गर्न सक्छौँ। जस्तै तपाईँलाई थाहा छ, कुनै दुईटा पृथ्वीले त्यो सामानलाई तानिरहेछ र त्यो सामानमा पनि अब सानो छ भने त्यो सामान अब थोरै भयो नि त्यो पृथ्वीलाई पनि थोरै तानिरह्यो होला, भन्नाले दुईटा बिच के हुन्छ, ग्राभिटेसनल फोर्स हुन्छ। त्यसैले अब ठुलो पृथ्वीले तान्दाखेरि एउटा अब्जेक्टलाई पृथ्वीले तान्दाखेरि फोर्स is equal to के लाग्छ, force is equal to gravitational force हामी निकाल्दैछौँ है पहिलो अब्जेक्टको लागि, जी इन्टु पृथ्वीको मास त्यो सामानको mass divide by R square. त्यस्तै अर्को सामानको लागि ग्राभिटेसनल फोर्स निकाल्दाखेरि के हुन्छ, जी इन्टु यम इन्टु यहाँ मास अफ अर्को सामान M2 divide by R square. हेर्नु डिस्टेन्स is equal छ भनेर क्वेसनले भनेको छ, फोर्स इक्वल छ भनेर क्वेसनले भनेको छ, भन्नाले डिस्टेन्स पनि इक्वल छ, फोर्स पनि इक्वल छ, त्यसैले इक्वल भनेको छ। त्यसैले F1 is equal to F2। र अब F1 को ठाउँमा यो राखिदिए G M M1 divide by R square is equal to G M M2 divide by R square. र यहाँ हेर्नुहोस् यो जी जी कट्यो, ग्राभिटेसनल कन्स्ट्यान्ट इक्वल छ, त्यसैले आर स्क्वायर आर स्क्वायर पनि कट्यो, दुई नै त्यो दुइटै सामानहरू पृथ्वीको सेन्टरबाट इक्वल डिस्टेन्समा छ भनेपछि त्यसैले दुइटै इक्वल भन्नाले यो मास यो मास पृथ्वीकै छ, दुवै इक्वल छ, त्यसैले यो पनि कट्यो र लास्टमा M1 equal to M2 हामीले प्रुभड गर्न सक्यौँ। यसरी लेखेर प्रुभ म्याथमेटिकली गरिदिए, यहाँ त्यही कुरा लेखेको छ। अब 12 नम्बरमा जाम, के भनेको छ, lamp is light in the running bicycle by the help of dynamo but it goes off when bicycle is stopped, give reason. हामीले डायनामोबाट साइकलहरूमा के बाल्छौँ, बत्ती बाल्छौँ। डायनामो के भएको छ, साइकलको पाङ्ग्रामा सेट गरेको हुन्छ। यदि साइकल चल्छ भने डायनामो पनि नच्छ र डायनामो घुम्यो भने त्यहाँबाट इलेक्ट्रिसिटी निस्किन्छ। यदि साइकल रुक्यो भने डायनामो पनि घुम्दैन र त्यहाँबाट इलेक्ट्रिसिटी प्रोड्युस हुँदैन। इलेक्ट्रिसिटी प्रोड्युस भएन भने के हुन्छ, ल्याम्प बल्दैन। त्यही कुरा यहाँ लेखेको छ। अब जाम 13 नम्बरमा, यहाँ हेर्नुहोस् के भनेको छ, in domestic household wiring voltage of 220 volt is supplied. A battery of mobile works with 3.7 volt. Draw a net diagram transformer used in the mobile charger. हामीलाई हाम्रो घरमा 220 भोल्टको इलेक्ट्रिसिटी आउँछ, तर मोबाइलले कति 3.7 भोल्टको सपोर्ट गर्छ। अब चार्ज गर्नको लागि कुन ट्रान्सफर्मर युज गर्छौँ, त्यसको के बनाउनु भनेको छ, डायग्राम। डायग्राम यस्तो हुन्छ, हामीले स्टेप डाउन ट्रान्सफर्मर युज गर्छौँ जसले भोल्टेज घटाउने काम गर्छ। जसमा के हुन्छ, यो साइडबाट 220 भोल्टको करेन्ट जान्छ, यो साइडबाट 3.7 भोल्टको करेन्ट आउनु पर्यो आउटपुटमा। यहाँ नम्बर अफ टर्न्स धेरै हुन्छ, यहाँ कम हुन्छ। अब 14 नम्बरमा जाऊँ, यहाँ के भनेको छ, write a balanced chemical equation between the reaction of metal of group 2A with a non metal of group 7A। 2A को ग्रुपमा भएको मेटलहरू जस्तै के भयो, म्याग्नेसियम भयो, क्याल्सियम भयो, बेरिलियमहरू छ। जस्तै 7A को के भयो, फ्लोरिनहरू भयो, क्लोरिनहरू भयो। यिनीहरूलाई रियाक्सन गर्दा कस्तो हुन्छ भनेर हामीलाई सोधिरहेको छ। त्यही रियाक्सन एउटा ब्यालेन्स इक्वेसन लेखिदिनु पर्यो। जस्तै म्याग्नेसियम र क्लोरिनलाई रियाक्सन गरायो भने MgCl2 दिन्छ। क्लोरिन सधैँ Cl2 कै फर्ममा पाउँछ, त्यो तपाईँलाई थाहै छ, यो आफै ब्यालेन्स छ। त्यही हामीलाई एउटा ब्यालेन्स केमिकल इक्वेसन सोधेको थियो, एउटा हामीले गरिसकेँ। अब 15 नम्बरमा जाऊँ, यहाँ के भनेको छ, write the name of member of alkyne which contain an equal number of hydrogen and carbon. यानि कि एउटा हामीलाई अल्काइन को ग्रुपमा पर्ने एउटा हामीले के को नाम लेख्नु पर्यो, मेम्बरको नाम लेख्नु पर्यो जसको के कार्बन र हाइड्रोजनको सङ्ख्या बराबर छ त्यस्तो। तपाईलाई थाहै होला अल्काइन ग्रुपभित्र पर्ने सबै मेम्बरको जेनरल फर्मुला के हुन्छ, CnH2n - 2 हुन्छ। के को, ALKYNE मा अल्काइनमा पर्ने। जस्तै CnH2n कसको हुन्छ, ALKENE अल्किनको हुन्छ। त्यस्तै CnH2n + 2 कसको हुन्छ, अल्केनको हुन्छ, अल्केनको हुन्छ। अब अल्काइनको हामीले यस्तो मेम्बरको नाम सोधेको छ जसको के हुनु पर्यो, कार्बनको सङ्ख्या र हाइड्रोजनको सङ्ख्या बराबर हुनु पर्यो। यदि 1 यहाँ राख्नुभयो भने C1 यहाँ के हुन्छ, हाम्रो के अरे हाम्रो अल्काइन र अल्किनमा एउटा कार्बनवाला के हुन्छ, मेम्बरै हुँदैन, कमसेकम दुईटा राख्नै पर्यो। त्यो पनि ध्यान दिनु होला, त्यो पनि बुझ्नु पर्यो, नत्र मैले जस्तै तपाईँले पनि एउटा कार्बन राखेर चेक गर्नुहुन्छ, कमसेकम दुईटा राख्नै पर्छ। अब किनभने यी दुईटा के हो, अनस्याचुरेटेड हाइड्रोकार्बन हो र अनस्याचुरेटेड हाइड्रोकार्बन भनेको के हो, कार्बन कार्बन बिच बन्ड के हुनु पर्यो, डबल अथवा ट्रिपल बन्ड हुनु पर्यो। जुन एउटा कार्बनले त्यो कार्बन कार्बन बिच डबल अथवा ट्रिपल बन्ड बनाउँदै बनाउँदैन, त्यसैले एकभन्दा धेरै हुनै पर्यो। भन्नाले दुईटा कमसेकम राख्यो भने के आउँछ? 2 दुना 4 माइनस 2, यहाँ पनि H2 आउँछ। भन्नाले यही के हो? अल्काइन ग्रुपको यही मेम्बर हो जुन हामीलाई सोधेको छ। यो के भयो? इथाइन भयो, यानि कि इथाइन भयो। अब हेर्नुहोस्, किनभने दुईटा कार्बन छ, इथ र लास्टमा यही वाइएनई राखिदिनु पर्यो, यो मेम्बरमा छ भने इथाइन भयो, त्यही C2H2 जसलाई इथाइन भन्छ। र त्यसपछि यसको युज के छ? यसको युज सोर्स अफ हिटमा युज गर्छ, यानि कि केही बाल्नु पर्यो भने, आगो बाल्नु पर्यो भने हामीलाई यो हामी युज गर्छौँ इथाइनको। अब 16 नम्बरमा जाऊँ, के भनेको छ? It is dangerous to use chemical pesticide for human health, justify this statement by using your two argument. के त केमिकल पेस्टिसाइड्सहरू मान्छेको हेल्थको लागि डेन्जरियस छ भनेर, साँच्चीकै छ भनेर जस्टिफाई गर्न भनेको छ दुईटा पोइन्टमा हो। यसलाई हाम्रो यदि हामीले यसलाई युज गरिरहेछौँ, यो हाम्रो कन्ट्याक्टमा अब हाम्रो शरीरको केही भागमा लाग्यो भने अथवा हावामा मिक्स भएर हाम्रो सासबाट भित्र गयो भने हामीलाई विभिन्न किसिमको हेल्थ प्रब्लम गर्न सक्छ, हामीले टाउको दुखाउन सक्छ अनि क्यान्सरहरू जस्ता ठुला ठुला रोगहरू पनि पछिका दिनमा लगाउन सक्छ। त्यसैले यो डेन्जरस हो भनेर एउटा पोइन्ट भयो। त्यसपछि यो हाम्रो यो पेस्टिसाइडहरू यदि माटोमा पानीहरूमा मिल्यो भने यसले सबै जीवजन्तुलाई वातावरणलाई पनि प्रदूषण गर्छ, जीवजन्तुलाई पनि खराब गर्छ र वातावरण खराब भयो भने इन्डाइरेक्टली लङ टर्ममा हामीलाई पनि खराब गर्छ नै, त्यो पनि भयो। अब यो दुईटा हामीले लेख्यो, इन्भाइरोमेन्टल इफेक्ट र टक्सिक एक्सपोजर। अब अर्कोमा जाऊँ, यहाँ के भनेको हेर्नुहोस् त, Write any two positive and negative impact of digital technology in our daily life. दुईटा पोजिटिभ र दुईटा नेगेटिभ हामीलाई इम्प्याक्टहरू सोधिरहेको छ। अहिले पनि तपाईँ भिडियो हेरिराख्नु भएको छ, तपाईँ युज गरिराख्नु भएको छ डिजिटल टेक्नोलोजीले, अहिले तपाईँलाई त्यसले पोजिटिभ इम्प्याक्ट दिइरहेछ, किनभने त्यहाँबाट केही सिक्नुहुन्छ, तीहरू के हो? पोजिटिभ इम्प्याक्ट हो। हामीले एजुकेसनमा हामीले गर्न सक्छौँ, त्यहाँबाट पढ्न सक्छौँ, एजुकेसनमा हेल्प हुन्छ, त्यो पनि एउटा पोजिटिभ इम्प्याक्ट नै हो। जस्तै हामीले कहीँ कल गरेर म्यासेज गरेर कम्युनिकेसन गर्न सक्छौँ। त्यस्तै हामीले इन्फर्मेसन एक्सेस भनेको यही कुरा, तपाईँले अब घर बसेर तपाईँलाई चाहिएको इन्फर्मेसनहरू युट्युब, गुगलहरू, च्याट जिपिटीहरूबाट, एआईबाट तपाईँले मजाले लिन सक्नुहुन्छ, त्यही हाम्रो फाइदाहरू भयो। त्यस्तै नेगेटिभ इम्प्याक्ट, हामीले अब मान्छेले के गर्छ, मोबाइल एकदम धेरै युज गर्छ, तपाईँले दिनभरि मात्रै मोबाइलै युज गर्नुभयो, फिजिकल एक्सर्साइजहरू गर्नुभयो भन्न भयो भने हामीलाई विभिन्न किसिमको रोग लाग्छ, यो हाम्रो के हो? नेगेटिभ इम्प्याक्ट हो। त्यस्तै साइबर बुलिङ भनेको मान्छेहरूले जसलाई अब राम्रोसँग इन्टरनेटहरू युज गर्न सक्दैन भने त्यसको डाटाहरू ह्याकरहरूले चोरेर अथवा तपाईँको चिनजानको मान्छेले नै चोरेर तपाईँलाई ब्ल्याकमेल त्यो डाटाहरूबाट गरिरहेछ भने त्यसलाई नै साइबर बुलिङ भन्छ। त्यसले मान्छेलाई तनाव दिइरहेको हुन्छ, त्यही हाम्रो नेगेटिभ इम्प्याक्ट हो, पैसाहरू मागिरहेको हुन्छ। अब अर्को क्वेसनमा जाऊँ, यहाँ हेर्नुहोस् के छ, study the given figure and answer the following question. यहाँ फिगर दिएको छ, यो के हो? यो हाम्रो यहाँ के भइरहेछ, यहाँ टेम्परेचर बढिरहेछ, यहाँ डेन्सिटी, यो हाम्रो डेन्सिटी हो है, किनभने टेम्परेचर जेरोबाट अगाडि गयो भने डेन्सिटी बढ्छ, भन्नाले यो के हो? डेन्सिटी हो। डेन्सिटीको यो ग्राफ छ, टाइम टेम्परेचर र डेन्सिटीको ग्राफ छ, टेम्परेचर बढिरहेछ, डेन्सिटी पनि बढिरहेछ, तर 4 डिग्री सेल्सियसमा म्याक्सिमम डेन्सिटी पुग्छ र त्यसपछि के हुन्छ, त्यसपछि डेन्सिटी फेरि घट्न थाल्छ टेम्परेचर बढ्यो भने। त्यही तपाईँलाई यहाँ हामीलाई सायद यसले के सिकाउन खोजिरहेको थियो, यसले हामीले भोल्युम सिकाउन खोजिरहेको थियो भन्नाले भोल्युमवाला बनाऊँ, भोल्युमवाला ग्राफ बनायो भने भोल्युम यस्तो हुन्छ, सुरुमा के हुन्छ, टेम्परेचर बढ्यो भोल्युम घट्छ, अनि 4 डिग्री सेल्सियससम्म भोल्युम घट्दै जान्छ, त्यसपछि 4 भन्दा धेरै भयो भने त्यसपछि फेरि जति टेम्परेचर बढ्यो त्यति भोल्युम इन्क्रिज हुँदै जान्छ। डेन्सिटी घट्नु भनेको भोल्युम बढ्नु हो, भोल्युम अब घट्नु भनेको डेन्सिटी बढ्नु हो, त्यो कुरा बुझिराख्नु होला। अब यहाँ हामीले क्वेसनहरू सोधेको छ, यो के हो, यो डेन्सिटीको ग्राफ हो है, यो डेन्सिटी जसलाई रोले हामी डिनोट गर्छौँ, यो के को? भोल्युमको हो है। अब हेर्नुहोस् यहाँ सोधेको छ what is the special property of water show in the figure called. यो स्पेसल प्रोपर्टिजको नाम के हो? यसको एनामोलस एक्सपान्सन भन्छ यसलाई, त्यो सम्झिराख्नु होला। त्यसपछि 2 नम्बरमा जाम के भनेको छ, write the change that takes place in the volume of water on heating from 0 degree Celsius to 10 degree Celsius. पानीलाई 0 डिग्री सेल्सियसबाट 10 डिग्री सेल्सियससम्म बढायो भने के हुन्छ हामीलाई सोधेको छ। के हुन्छ? 0बाट 4सम्म के हुन्छ? भोल्युम डिक्रिज हुन्छ, यानि कि 0देखि 4सम्म के हुन्छ? भोल्युम डिक्रिज हुन्छ। त्यसपछि किन हुन्छ डिक्रिज? किनभने 4मा म्याक्सिमम डेन्सिटी पुगिहाल्छ। म्याक्सिमम डेन्सिटी पुग्यो भन्नाले के त्यो एकदम अब भोल्युम एकदम कम अब अगट्ने काम गर्छ भन्नाले भोल्युम एकदम कम भइहाल्छ 4 डिग्री सेल्सियसमा। त्यसपछि 4देखि 10सम्म के हुन्छ? फेरि डेन्सिटी के हुन थाल्छ? डेन्सिटी घट्न थाल्छ भन्नाले भोल्युम फेरि बढ्न थाल्छ, भोल्युम इन्क्रिज हुन थाल्छ। यहाँ भोल्युमको टर्म्समा मात्रै सोधेको थियो, त्यसैले 0देखि 4सम्म के हुन्छ? भोल्युम हाम्रो के हुन्छ? भोल्युम हाम्रो डिक्रिज हुन्छ र भोल्युम हाम्रो डिक्रिज हुन्छ। त्यसपछि भोल्युम के हुन्छ? 4बाट 10 डिग्री सेल्सियससम्म तताउँदा भोल्युम फेरि इन्क्रिज हुन्छ है। त्यो सम्झिराख्नु होला। लेखेको पनि यहाँ छ कि 4 हामीलाई मेन पोइन्ट राख्नु पर्यो। 4 भन्दा बढी भयो भने तै पनि के भोल्युमको केसमा सम्झिराख्नु भएको छ भने 4 भन्दा बढी भयो भने तै पनि भोल्युम बढ्छ, 4 भन्दा कम भयो भने तै पनि भोल्युम बढ्छ। ठ्याक्कै 4मा सबभन्दा के हुन्छ? कम भोल्युम हुन्छ, त्यो सम्झिराख्नु पर्यो। अब 3 नम्बरमा जाम, के छ? Write any one use of this special properties of water. यो स्पेसल प्रोपर्टिज यहाँ 4 डिग्री सेल्सियसमा के हुन्छ? भोल्युम सबभन्दा के हुन्छ? कम हुन्छ, यानि कि डेन्सिटी सबभन्दा धेरै हुन्छ। अनि त्योभन्दा अब बढी होस् या कम होस् त्यहाँ के भइदिन्छ? डेन्सिटी कम भइदिन्छ। त्यसको प्रोपर्टिज, त्यसबाट फाइदा के हुन्छ? त्यसबाट जहाँ एकदम चिसो छ त्यहाँ पानीभित्र बस्ने जनावरहरूको लागि फाइदा छ। त्यो आइसको यदि डेन्सिटी धेरै भएको भए, आइस भन्नाले 0 डिग्रीभन्दा के हुन्छ? कम हुन्छ भन्नाले त्यसको डेन्सिटी यदि धेरै भएको भए के हुन्थ्यो? त्यो पानीभित्र गइहाल्थ्यो र सबै पानीभित्र बस्ने माछाहरूलाई सबैलाई कुचेर मारिदिन्थ्यो। तर त्यस्तो हुँदैन, डेन्सिटी आइसको पानीभन्दा कम हुन्छ र माछाहरूलाई केही गर्दैन, आइस माथि हुन्छ, पानी तल नै हुन्छ र त्यहाँ माछाहरू बाँच्न सक्छ। त्यही कुरा यहाँ लेखेको छ। अब 19 नम्बरमा जाऊँ, what is an artery? Artery कसलाई भन्छ र name the largest artery of human body. Human बडीको लार्जेस्ट आर्टेरी हामीलाई सोधेको छ, त्यसको नाम। Artery is blood vessel that carries oxygen rich blood, यानि यसले अक्सिजनेटेड ब्लड बोक्ने काम गर्छ। अनि त्यसपछि हामीले सबभन्दा ठुलो आर्टेरीको नाम सोधेको छ, त्यो के हो? त्यो हो हाम्रो the largest artery in the human body is aorta. के हो? एओर्टा सबभन्दा लार्जेस्ट आर्टेरी हो भनेर सम्झिराख्नु होला। यो तपाईँको एमसिक्यूमा पनि आउन सक्छ। अब बी नम्बरमा mention two cause of high blood pressure. High blood प्रेसरको कारणहरू के के हो? यदि हामीले धेरै तेल भएको, धेरै फ्याट भएको खानेकुराहरू खायो भने हामीलाई ब्लड प्रेसर हुन सक्छ। एक्सर्साइजहरू धेरै, फिजिकल एक्सर्साइज धेरै गरेन भने, एकदम तपाईँ घरमै बस्नुहुन्छ, मोबाइल मात्रै चलाउनु हुन्छ भने पछिका दिनमा तपाईँले नि ब्लड प्रेसर हुन सक्छ। त्यही दोस्रो नम्बरमा लेखेको छ, त्यही कुरा सम्झिराख्नु होला। अब त्यसपछि 20 नम्बरमा जाऊँ। यहाँ हेर्नुहोस्, तिनवटा भेसल्सहरू छ, ए बी सी। यसमा के छ? यसमा सोलिड के अरे कहीँ लेख्या होला, सोलिड व्याक्स राखेको छ, सोलिड व्याक्स राखेको छ। जुन टेम्परेचर त्यसलाई हाई भयो भने व्याक्सको भने त्यो सोलिड लिक्विडमा परिणत हुन्छ, तपाईँलाई थाहै छ। अब यहाँ हामीलाई हेर्नुहोस्, in the figure ABC are the metal object. तिनवटा के थियो? मेटल अब्जेक्टहरू थियो जुन यो भित्र हामी राख्छौँ। तर राख्नुभन्दा पहिला के के भएको छ त्यो हेरौँ। They are heated to the same temperature and then placed in vessel containing solid wax. यो तिनवटा भेसल्सहरू छ जसमा के छ? सोलिड व्याक्स राखेको छ र त्यो भित्र के गर्यो हामीले?
सेम मास र सेम भोल्युमका के गर्यौँ, अब्जेक्टहरू यो भित्र राख्यौँ। त्यो अब्जेक्टहरू राख्दाखेरि त्यो अब्जेक्टहरू कस्तो थियो त, त्यसको स्पेसिफिक हिट क्यापेसिटी यहाँ दिएको छ। जुन अब्जेक्टहरू के थियो, सेम मास थियो, सेम भोल्युम थियो र त्यसको टेम्परेचर पनि सेम थियो। यानि कि जति टेम्परेचर यसमा, जति टेम्परेचर बढी यसमा राखेको थियो, सेम टेम्परेचरको यसमा पनि, सेम टेम्परेचरको यसमा पनि राखेको थियो, टेम्परेचर पनि सेम थियो र तिनीहरूको स्पेसिफिक हिट क्यापेसिटी यहाँ लेखेको छ, ए को, बी को र सी को। यानि कि ए को स्पेसिफिक हिट क्यापेसिटी अलिक कम छ बी भन्दा र बी को कम छ सी भन्दा, त्यो हामीले हेऱ्यौँ। अब क्वेसन यहाँ सोधेको छ, which metal has the highest amount of heat energy। यहाँको मध्ये कुन metal, A metal, B metal, C मध्ये कुन मेटलसँग हाइएस्ट हिट इनर्जी होला त? हिट इनर्जी धेरै, हेर्नुहोस् टेम्परेचर तिनवटैको सेम थियो तर हिट इनर्जी सबभन्दा धेरै कसको हुन्छ, जसको स्पेसिफिक हिट क्यापेसिटी धेरै छ त्यसको। अब स्पेसिफिक हिट क्यापेसिटी 910 यो सी अब्जेक्टको छ भन्नाले सी को सबभन्दा धेरै हिट इनर्जी होला। किन? किनभने उसलाई 1 डिग्री सेल्सियस टेम्परेचर बढाउन यति हिट चाहिन्छ, 910 जुल चाहिन्छ। अरूलाई त यति थोरैमा 1 डिग्री सेल्सियस बढिहाल्छ र सबैको इक्वल छ भन्नाले यसलाई सबभन्दा धेरै हिट चाहिएको होला र यसले गेन पनि गरेको होला अब त्यति बराबर एमाउन्टमा टेम्परेचर बढाउनको लागि। त्यसैले के हुन्छ, the metal C has the highest amount of heat energy. 2 नम्बरमा which metal goes the deepest into the wax vessel। अब यो सोलिड व्याक्स छ जसमा हिटको कन्ट्याक्टमा आउँदाखेरि के हुन्छ, त्यो पनि लिक्विड हुन्छ। अब जोसँग धेरै क्वान्टिटीमा हिट छ त्यो एकदम धेरै डिप जान्छ, जोसँग कम क्वान्टिटीमा हिट छ त्यो धेरै डिप जाँदैन। सबभन्दा धेरै सीमै हिटको क्वान्टिटी छ भन्नाले the metal C goes deepest in the wax vessel. अब 3 नम्बरमा जाऊँ, which metal cools down the faster। सबभन्दा छिटो कुन कुल हुन्छ, चिसो कुन सबभन्दा पहिला भइहाल्छ त? हेर्नुहोस् सबभन्दा अब हिटको क्वान्टिटी सबभन्दा कम कसकोमा छ त? सबभन्दा स्पेसिफिक हिट क्यापेसिटी यसको कम छ भन्नाले यसकोमा सबभन्दा कम हिट क्वान्टिटी छ भन्नाले यो सबभन्दा छिटो चिसो हुन्छ। अब 4 नम्बरमा जाऊँ, which metal has the highest amount of heat loss। सबभन्दा धेरै हिट लस गरेको यहाँको मध्ये कुन छ त? हामीलाई थाहा छ जोसँग धेरै पैसा छ त्यसले नै सबभन्दा धेरै पैसा बगाउने काम गर्छ। त्यस्तै यहाँ सबभन्दा धेरै हिटको क्वान्टिटी योसँग छ भन्नाले योले नै के गर्छ, सबभन्दा धेरै हिट लस गर्छ भन्नाले metal C is the highest amount of heat loss. अब त्यसपछि 21 नम्बरमा जाऊँ, यहाँ हेर्नुहोस् के छ, अलि तलमाथि भइसकेको छ। ल यहाँ हेर्नुहोस् के छ हाम्रो, write two difference between convex and concave lens. Concave र कन्भेक्स लेन्सको डिफरेन्स सोधिरहेको छ यहाँ। अब यिनीहरूको तपाईँलाई थाहै छ यिनीहरूको के के हुन्छ, कन्केभ लेन्समा के हुन्छ, कन्केभ लेन्सको फिगर कस्तो हुन्छ, यस्तो फिगर हुन्छ, यहाँ यस्तो छ है, भन्नाले सेन्टरमा थिन हुन्छ र साइड साइडमा मोटो हुन्छ, त्यही कुरा यहाँ लेखेको छ। कन्भेक्सको यस्तो फिगर हुन्छ जसको बिचमा के हुन्छ, मोटो हुन्छ, थिकर हुन्छ, साइड साइडमा थिन हुन्छ, त्यही कुरा लेखेको छ, एउटा डिफरेन्ट। त्यसपछि के गर्छ, यसमा लाइट जाँदाखेरि डाइभर्ज गर्छ, यानि कि अझै टाढा टाढा पुर्याउँछ। तर यसमा लाइट जाँदाखेरि यसले कन्भर्ज गर्छ, यानि कि आफ्नो नजिक ल्याउँछ यो रे अफ लाइटलाई, त्यही कुरा यहाँ लेखेको छ। अब त्यसपछि हामीलाई अझै क्वेसनले के सोधेको छ, डिफरेन्ट हामीले दुईटा त लेखिसक्यौँ। त्यसपछि सोधेको छ the power of the lens use in the spectacles worn by a student is -6D, calculate the focal length of the lens, also mention the type of lens. यहाँ हामीलाई अब के सोधेको छ, एउटा स्टुडेन्टले -6 डायोप्टर, पावर के हुन्छ, लेन्सको पावरको युनिट डायोप्टर हुन्छ, -6D को पावरको लेन्स लगाइरहेछ भने त्यो लेन्सको फोकल लेन्थ हामीलाई क्यालकुलेट गर्न भनिरहेछ र कुन टाइपको लेन्स होला त यो भनेर सोधिरहेछ। यदि पावर माइनसमा छ भनेपछि यो कुन टाइपको लेन्स होला, यो हाम्रो कन्केभ लेन्स होला, यो के कन्केभ लेन्स होला। अनि त्यसपछि अब यसको फर्मुला के छ, power is equal to 1 by F, यसको फर्मुला छ, power is equal to 1 by focal length हुन्छ। हामीलाई पावर यहाँ दिएकै छ कति दिएको छ? -6D भन्नाले -6D दिएको छ भने अब एफ बराबर के हुन्छ? यो क्रस मल्टिप्लाई भएर 1 बाई पी र 1 बाई के हुन्छ? -6 र 1 बाई 6 गऱ्यो भने कति आउँछ? 1 बाई 6 गऱ्यो भने 1 डिभाइड बाई 6 गऱ्यो भने यो हाम्रो 0 पोइन्ट यो माइनसमा 0.166 आउँछ, लास्टमा 7 लेखिदिउँ। अब यसलाई यो मिटरमा आउँछ है, फोकल लेन्थ मिटरमा आउँछ, जसलाई तपाईँले सिएममा लेख्न सक्नुहुन्छ अथवा यस जस्ताको त्यस्तै पनि लेख्दा हुन्छ। यो हाम्रो के भयो? फोकल लेन्थ भयो। अब हामी अर्कोमा जाम। यो कुन टाइपको भयो? यो हाम्रो कन्केभ लेन्स हो, जसको के हुन्छ? फोकल लेन्थ पावरहरू माइनसमा हुन्छ। अब अर्को क्वेसनमा हेरौँ, यहाँ के छ? Study the electronic configuration. यहाँ इलेक्ट्रोनिक कन्फिगरेसन दिएको छ। यो एक्स र वाई दुईटा एलिमेन्टहरू, यसमा कतिवटा छ? 8 2 10, 8 18, 2 20, यानि कि यो क्याल्सियमको हो। 2 8 10, 10 5 15 17, यानि कि 17 चाहिँ यो आइ छैन भन्नाले यो क्लोरिनको हो, 17 नम्बरमा क्लोरिन पर्छ। अब which one is metal, यहाँको मध्ये कुन मेटल छ भनेर सोधेको छ। तपाईँलाई थाहै छ कि क्याल्सियम के हो? मेटल हो। त्यस्तै क्लोरिन नन मेटल हो भन्नाले X or calcium is a metal. अब त्यसपछि 2 नम्बरमा जाम, के भनेको छ? Write down the period of element Y. Chlorine कुन पिरियडमा पर्छ भनेर सोधिरहेछ। हामीलाई थाहा छ यो थर्ड पिरियडमा पर्छ। अब त्यसपछि 3 नम्बरमा जाम। त्यसपछि 3 नम्बरमा के छ? Write the balanced chemical equation of the compound form by the combination of X and Y. त्यही अब क्याल्सियम र क्लोरिन कम्बाइन भएर के बन्छ त्यसको इक्वेसन लेख्न भनेको छ। क्याल्सियम र क्लोरिन CaCl2 बन्छ, यो नै यसको इक्वेसन भयो। अब 23 नम्बरमा जाम। यहाँ हेर्नुहोस् के भनेको छ, study the given diagram and answer the following question. यहाँ हामीलाई डायग्राम दिएको छ, यहाँबाट हामीलाई क्वेसनहरू सोधेको छ जसको एन्सर दिनु पर्यो। यो डायग्राम कसको हो? जब हामीले अमोनिया प्रिपेयर गर्छौँ त्यो ग्यास बनाउँदाखेरि हामी युज गर्ने सामानहरूको डायग्राम दिएको छ, यानि कि ल्याब प्रिपरेसन अफ अमोनिया ग्यासको डायग्राम यहाँ दिएको छ। अब हामीलाई क्वेसन सोधेको छ, which gas is being collected in the gas jar. यो ग्यास जारमा कुन ग्यास युज गर्छ? तपाईँले डायग्राम दिँदाखेरि केही नाम हुँदैन है, योहरू डायग्राम मात्रै हुन्छ। मैले अर्को फिगर ल्याएको छु त्यसैले सबै नाम छ। यो कुन ग्यास कलेक्ट गर्छौँ यो हामीले फिगर हेर्ने बित्तिकै थाहा हुनु पर्यो। यदि तपाईँलाई थाहा छ ल्याबोरेटरी प्रिपरेसन अफ अमोनिया ग्यासको डायग्राम भने हेर्ने बित्तिकै थाहा भइहाल्छ अमोनिया ग्यास हामी जारमा कलेक्ट गर्छौँ। त्यसपछि what are A and B in the figure. यो ए हो र यो बी हो, यो उल्टा यो बी हो। अब ए र बी भनेको के हो भनेर सोधेको छ। ए भनेको यो भित्र के हुन्छ? क्विक लाइम हुन्छ, क्याल्सियम अक्साइड हुन्छ, यसलाई नै लाइम टावर भन्छ, यानि कि in the figure A is lime tower. र बी भनेको यो भित्र के हुन्छ? अमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइडको मिक्सचर हुन्छ, त्यही कुरा यहाँ लेखेको छ। त्यसपछि 3 नम्बरमा के छ? What coloured litmus paper is used to identify such gas. यो अमोनिया ग्यास नै हो भनेर हामीले कसरी पत्ता लगाउँछौँ? कुन कलरको लिटमस पेपर लिन्छौँ? जसको लागि हामी रेड कलरको लिटमस पेपर लिन्छौँ, यहाँ राख्छौँ। यदि रेड कलरको लिटमस पेपर ब्लूमा चेन्ज भयो भने यो के बुझिन्छ? यो अमोनिया ग्यास हो। किन? किनभने अमोनिया ग्यास के हुन्छ? बेसिक नेचरको हुन्छ र बेसिक नेचरको सबै ग्यासले के गर्छ? रेड लिटमस पेपरलाई ब्लूमा चेन्ज गर्छ। त्यही हामीले कुन कलरको लिन्छौँ मात्रै सोधेको थियो, त्यसैले रेड कलरको लिन्छौँ भनेर लेख्नु पर्यो है। आज हामी यति नै गर्छौँ, अर्को दिन अर्को क्वेसन मोडल क्वेसन लिएर त आउने नै छौँ। तपाईँलाई भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला। Thank you for watching. पढ्दै गर्नु होला, इक्जामको लागि बेस्ट अफ लक है।